शेर्पा जाति र पहिचानलाई प्रतिनिधित्व गर्नुहुने माननीय सांसद जीवछिरिङ शेर्पाज्यूलाई आजका यस 12औं राष्ट्रिय महाधिवेशनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि
र सिङ्गो नेपाल शेर्पा विद्यार्थी संघको तर्फबाट तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं टासिदेले। आजको एक ऐतिहासिक 12औं राष्ट्रिय महाधिवेशन सफल पार्न अन्तिमसम्म रहेर साथ दिनुहुन्छ भन्दै म कार्यक्रम संयोजक र सम्पूर्ण नेपाल शेर्पा विद्यार्थी सङ्घ परिवारको तर्फबाट पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
अबको जमानामा हामी शेर्पा समुदायलाई कसरी अगाडि बढाउने भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ शेर्पा चाहे मेचीको होस् महाकालीको होस्, हामी एक हो र हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने भावना हामीले विकास गर्नु पर्यो। राजनैतिक विचारधारा जेसुकै होस् त्यो विचारधारा आफ्नो ठाउँमा छ, तर शेर्पाको हक हित, भाषा, धर्म, कला, संस्कार र संस्कृतिको विषयमा कसैले धारे हात उठाउँछ भने एकजुट भएर त्यसको लागि भिड्न सक्नु पर्यो। त्यो मेन्टालिटी हामीले बनाउनु पर्ने हुन्छ। अर्को कुरो, हामी शेर्पाहरू अब अहिले नेपालमा अहिले तपाईँको सङ्घीयता आएको छ, देश विकासको रूपमा अगाडि बढिराखेको छ, तर देश अबको 10 वर्षमा कहाँ पुग्ला त्यो समयले बताउला। तपाईँ हामी शेर्पाहरूमा चाहिँ एउटा शेर्पा चाहिँ ग्लोबल ब्रान्ड भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने तल्लो लेभलमा ग्रामीण स्तरमा अलिकति आर्थिक अवस्था कमजोर भएको शेर्पा विद्यार्थीहरू छ भने उनीहरूले किताब किन्नु सक्दैन, पढ्नु सक्दैन भने तपाईँले पढिसकेका खाता किताब उहाँहरूलाई बरो गरेर दिनुहोस्। घरमा उफ्रेर बसेको चिजबिज छ भने उहाँहरूलाई दिनुहोस्, सहयोग गर्नुहोस्, हौसला बढाउनुहोस्। हामी पनि सहयोग गर्छौँ त्यस्तो कुराहरूलाई। उहाँहरूलाई त्यो तल्लो भएको विद्यार्थीहरूलाई माथि बढाउने कोसिस गरौँ। र माथि जो एकदमै गिफ्टेड ट्यालेन्टेड विद्यार्थीहरू छ तर उनीहरूसँग पैसा छैन, सम्पत्ति छैन, आर्थिक कमजोर छ भने त्यो विद्यार्थीहरूलाई हामीले सहयोग गरेर चाहिँ अझ अगाडि बढाउने कोसिस गऱ्यौँ भने अबको 10 वर्षमा हामी शेर्पा समुदाय एउटा पहिलो यो फर्स्ट वर्ल्डको पपुलेसन जस्तै हामी अगाडि बढ्न सक्छौँ। तर त्यसको लागि तपाईँ हामी सबै एक भएर लागि पर्नुपर्छ। र विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु, यो मञ्चमा आसीन उद्योगपति, व्यापारी, समाजसेवी सबै हुनुहुन्छ। त्यस लगायत म पनि व्यक्तिगत रूपमा पनि म तपाईँलाई संसारको जुनसुकै कुनामा बसेर सक्दो सहयोग जुटाउनेछु। हामी एउटा 2-4 करोडको फन्ड कलेक्सन गरेर विद्यार्थीहरूको हक हितमा लाग्ने हो भने अबको 10 वर्षमा शेर्पा समुदाय नेपालको एउटा नमुना समुदाय हुनेछ र नेपालको चाहिँ एउटा पक्कै पनि ब्रान्ड समुदाय हुनेछ भन्ने कुरो चाहिँ मलाई विश्वास लागेको छ।
Not only Sherpa communities, सिङ्गो जनजातिहरूलाई नै राज्यको तर्फबाट एजुकेसन सेक्टरमा खासै त्यो खालको इन्करेजिङ इन्भाइरोमेन्ट हामीले पाएको छैनौँ। र आज संविधान बनेर सङ्घीय संरचनामा जाँदाखेरि हिजो राज्य पुनर्संरचना समितिले निकालेको 14 प्रदेश आज भएको भए आज हाम्रो धेरै शेर्पा विद्यार्थीहरू, धेरै शेर्पा कम्युनिटिजका चाहिँ युवाहरूलाई हामीले आज सङ्घीय प्रदेशहरूमा कोही मुख्यमन्त्री भइरहेको हेर्न पाउँथ्यौँ होला, कोही मन्त्री भइरहेको हेर्न पाउँथ्यौँ होला, कोही विभिन्न एडमिनिस्ट्रेटिभ सेक्टरमा सचिव भइरहेको हेर्न पाउँथ्यौँ होला। तर आज हामीले यी सबै डाटालाई हामीले एनालाइसिस गर्यो भने एडमिनिस्ट्रेटिभ सेक्टरमा हाम्रो शेर्पा कम्युनिटीको अलमोस्ट निल छ भने पनि हुन्छ।
र अहिले यो के अरे प्रदेश नम्बर 3 को नाम बागमती र यो के अरे शेर्पा प्रदेश 3 को नाम तामसलिङ र नेवा प्रदेश रहनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि हामी शेर्पा पक्षधर अथवा शेर्पा प्रदेश पक्षधर, शेर्पालुङ प्रदेश पक्षधरले त्यहाँ हामीले यो प्रदेश नम्बर 3 मा नेवा, तामसालिङ र शेर्पालुङ पनि हुनुपर्छ भन्ने आवाज पनि हामीले उठाइराखेका छौँ। त्यस्तै गरेर प्रदेश नम्बर 1 मा पनि यो कुरा हामीले उठाउनुपर्छ। आज चाहे त्यो एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, प्रत्येक शासकहरूको दिमाग एउटा सङ्कीर्ण घेरा, एउटा सानो कमिला बनिने टाउकोभन्दा बलियो हुन सकिराखेको छैन।
गोपरमा प्रहरी निरीक्षक इन्सपेक्टर ज्यूको लागि रहेको छ। नेपाल सरकारद्वारा आह्वान गरिएको प्रहरी निरीक्षक जस्तो गरिमामय पदमा मिति 2070।
विद्यार्थी संघको ऐतिहासिक 12औं राष्ट्रिय महाधिवेशनको शुभ अवसरमा हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। मिङमा शेर्पाज्यू, कृपया तपाईँ यहाँ हुनुहुन्छ भने यहाँ मञ्चमा आएर आफ्नो सम्मान पत्र लिनुहुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली बजाइदिनु होला। आज मिति 2076 साल पौषको 11 गते शनिबारको दिन यस कुमारीगोल स्थित ज्योति पार्टी भेन्यूमा नेपाल शेर्पा विद्यार्थी संघको 12औं राष्ट्रिय महाधिवेशनमा तपाईँ हामी सबैजना उपस्थित भइसकेका छौँ। सङ्घको 12औं राष्ट्रिय महाधिवेशनमा पाल्नुभएका तपाईँहरू सम्पूर्णमा म नेपाल शेर्पा विद्यार्थी संघको केन्द्रीय महासचिव नेवाछिरिङ शेर्पाको तर्फबाट न्यानो अभिवादन, स्वागत एवं टासी देलेक। कार्यक्रमलाई पूर्ण रूपमा सञ्चालन गर्नका लागि हामीलाई सभा अध्यक्षको जरुरत हुने भएकोले नेपाल शेर्पा विद्यार्थी सङ्घका केन्द्रीय शील पाइलाहरू सदाबहार चलाइरहनुभएका शेर्पा जाति र पहिचानलाई प्रतिनिधित्व गर्नुहुने माननीय सांसद जीव छिरिङ शेर्पाज्यूलाई आजका यस 12औं राष्ट्रिय महाधिवेशनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल शेर्पा सङ्घका अध्यक्ष आङ
सुरक्षाकर्मी, जिल्ला सङ्गठनका प्रतिनिधि एवं क्याम्पस इकाइका साथीहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका विद्यार्थी साथीहरू लगायत उपस्थित अभिभावकज्यूहरू, शेर्पा विद्यार्थी साथीहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, म केन्द्रीय उपाध्यक्ष र यस कार्यक्रम संयोजक आङ निमा शेर्पाको व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल शेर्पा विद्यार्थी सङ्घको तर्फबाट तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं टासी देलेक। नेपाल शेर्पा विद्यार्थी सङ्घ 2050 सालमा स्थापना भई हालसम्म शेर्पा समुदायका विद्यार्थीहरूको हक हित, शैक्षिक क्षमता अभिवृद्धि गराउँदै सम्पूर्ण शेर्पा विद्यार्थीहरूलाई उच्च शिक्षातर्फ आकर्षण गराउँदै आइरहेका छन्। नेपाल शेर्पा विद्यार्थी सङ्घ एक यस्तो संस्था हो जसले भोलिको नेतृत्व उत्पादन गर्दै राज्य स्तरमा सकारात्मक छाप छोड्ने सक्षम हुँदै आइरहेका छन्। शेर्पा विद्यार्थी सङ्घ समुदाय र राज्यलाई जोड्न पुलको रूपमा रहँदै आइरहेको कुरा तपाईँहरू सम्पूर्णमा ज्ञात भएकै कुरा हो। आज यसै संस्थाको 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा तपाईँ हामी सबै उपस्थित छौँ। आशा छ विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू लगायत तपाईँहरू सम्पूर्णले आजको एक ऐतिहासिक 12औं राष्ट्रिय महाधिवेशन सफल पार्न अन्तिमसम्म रहेर साथ दिनुहुन्छ भन्दै म कार्यक्रम संयोजक र सम्पूर्ण नेपाल शेर्पा विद्यार्थी सङ्घ परिवारको तर्फबाट पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद स्वागत मन्तव्यको लागि। म पुनः एकपटक आसन ग्रहणतर्फ जान चाहन्छु।
आजको यस यो कार्यक्रममा म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक टासी देले भन्न चाहन्छु। 2 मिनट मात्रै समय दिएकोले गर्दाखेरि छोटो मिठो म यहाँसँग कुरा राख्न चाहन्छु। 2000 लक्ष्य एक बाटो अनेक भन्ने जुन मूल नाराको साथ आज यो नेपाल शेर्पा विद्यार्थी मञ्च भनेर हामीले सुरु गरेको थियो सुरुमा, अहिले म सङ्घ भएको छ। सङ्घ बनाउँदाखेरि अलि धेरै क्षेत्र समेट्न सकिन्छ भन्ने हिसाबले भाइहरूले सल्लाह गरेर भए बमोजिम नाम फेरिएको हो। र 2050 सालमा 49-50 सालतिर म किर्तिपुरमा एमए पढ्दै गर्दाखेरि एउटा बौद्धिक बहस चलाउनुपर्छ शेर्पाहरूले पनि र एउटा बौद्धिक मञ्च चाहिँ हामीले खडा गर्नुपर्छ भनेर यो कन्सेप्ट लिएर म इलामको अब निमा तेन्जिङजी यहीँ हुनुहुन्थ्यो, उहाँ महासचिव हुनुहुन्थ्यो, गङ सनमजी, हाम्रो संरक्षक प्राध्यापक श्यामसुन्दर सर, हामी सबै मिलेर नवाङ लामाजी पनि हुनुहुन्थ्यो, हामी मिलेर चाहिँ एउटा सानो एउटा तदर्थ समिति बनाएर यसलाई कार्यक्रम अगाडि बढायौँ। कार्यक्रम अगाडि बढाइसकेपछि हामीले सांस्कृतिक रूपमा पनि हामी अगाडि बढ्नुपर्छ भनेर नेपाल लोसार साथ भन्ने कार्यक्रम हामीले सुरु गऱ्यौँ। प्राज्ञ भवनमा लगेर कार्यक्रम गर्न थाल्यौँ। एकअर्कामा जोड्नका लागि भनेर चाहिँ टेलिफोन डाइरेक्टरहरू निकाल्ने अनि लेखन कलामा विकास गर्नका लागि भनेर शेर्पा प्रतिबिम्ब हामीले निकाल्यौँ, जसले गर्दाखेरि कार्यक्रम राम्ररी केही समय हामीले अगाडि बढायौँ र अन्तिममा यसलाई दर्ता 9-10 महिनाको मेहनतपछि अत्यन्तै ठुलो सङ्घर्षपछि हामीले यसलाई संस्था दर्ता गऱ्यौँ। दर्ता गरेर चाहिँ दिल्ली बजारमा अफिस खडा गरेर हामी आफ्नो बाटोमा लाग्यौँ। त्यो इतिहास हो। र हाम्रो त्यतिखेरको उद्देश्य भनेको चाहिँ क्षेत्रीय भावना हटाउने। म इलामबाट आएको शेर्पा, ऊ भोजपुरबाट आएको रामेछाप दोलखा भए पनि जहाँबाट आए पनि हामी शेर्पा एउटै हो भन्ने क्षेत्रीय भावना हटाउनुपर्छ, बौद्धिक बहस चलाउनुपर्छ शेर्पाहरूमा र बौद्धिक क्षेत्रमा अगाडि बढ्नुपर्छ र त्यसको साथसाथमा आफ्नो भाषा, धर्म, कला, संस्कार, संस्कृति पनि संरक्षण गर्दै जानुपर्छ भन्ने हामीले उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। आज हामी 12औं महाधिवेशन गर्न गइरहेका छौँ। यो अत्यन्तै गौरवको कुरो हो। संस्था जन्मिन्छ, बन्द हुन्छ, मर्छ, हराउँछ, तर यो निरन्तरता भन्ने कुरो ठुलो कुरो हो। त्यसले गर्दाखेरि हिजोको दिनमा हामीले ढोका ढोकामा गएर चाहिँ पाइला खाली खुट्टा हिँडेर गएर विद्यार्थी सङ्कलन गर्नु पर्थ्यो भने आज फोन, इन्टरनेट सबै भएकोले गर्दाखेरि कार्यक्रम गर्न सजिलो छ र धेरै सजिलो भएको छ। यति धेरै विद्यार्थीहरू मैले देखि पनि राखेको छु। अब हामीले यो आजको यो प्रविधिको जमानामा चाहिँ हामी विद्यार्थीहरूले के गर्न सक्छौँ त भन्दाखेरि पहिलो कुरो चाहिँ तपाईँहरूलाई एउटा टेक होम मेसेजमा आफ्नो सेल्फ इस्टिम भन्छ, आत्मविश्वास अत्यन्तै उच्च मनोबलका साथ तपाईँहरू अगाडि बढ्नुहोस् र आफ्नो मनोबललाई उच्च राखेर चाहिँ म गर्न सक्छु भनेर लागि पर्नुभयो भने तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ। म एउटा इलामको एउटा साधारण, मैले 10 कक्षाको एसएलसी दिँदाखेरि मलाई पढाउने टिचरले नै 10 कक्षा मात्रै पास गरेको रहेछ। आइए सकेर म घरमा आउँदाखेरि मेरो नोट माग्नुभयो सरहरूले। नोट किन मागेँ भन्दा मैले पनि आइए पासै गरेको छुइनँ भन्दै भन्नुभयो। भनेपछि मेहनत गर्दै गइयो, आयो काठमाडौँमा आइयो, बिए पढियो, एमए पढियो, बिएल गरियो, बिएड गरेँ, अस्ट्रेलियामा गएर एमए गरेँ, अहिले म सरकारी जागिर खाएर म ग्याजेटेड अफिसर भएर काम गर्छु भने एउटा गाउँबाट साधारण सरकारी स्कुलमा माविस पढेको केटाले त्यति गर्न सक्छ भने अहिलेको जमानामा तपाईँ विद्यार्थीहरूले धेरै गर्न सक्नुहुन्छ। त्यसो हुँदा उच्च मनोबलको साथ म गर्न सक्छु भन्ने हिसाबले तपाईँ अगाडि बढ्नुभयो भने you can do it. अब रह्यो कुरा, अबको जमानामा हामी शेर्पा समुदायलाई कसरी अगाडि बढाउने भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ शेर्पा चाहे मेचीको होस्, महाकालीको होस्, हामी एक हो र हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने भावना हामीले विकास गर्नु पर्यो। राजनैतिक विचारधारा जेसुकै होस् त्यो विचारधारा आफ्नो ठाउँमा छ, तर शेर्पाको हक, हित, भाषा, धर्म, कला, संस्कार र संस्कृतिको विषयमा कसैले धारे हात उठाउँछ भने एकजुट भएर त्यसको लागि भिड्न सक्नु पर्यो। त्यो मेन्टालिटी हामीले बनाउनु पर्ने हुन्छ। अर्को कुरो, हामी शेर्पाहरू अब अहिले नेपालमा अहिले तपाईँको सङ्घीयता आएको छ, देश विकासको रूपमा अगाडि बढिराखेको छ, तर देश अबको 10 वर्षमा कहाँ पुग्ला त्यो समयले बताउला। तपाईँ हामी शेर्पाहरूमा चाहिँ एउटा शेर्पा चाहिँ ग्लोबल ब्रान्ड भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने तल्लो लेभलमा ग्रामीण स्तरमा अलिकति आर्थिक अवस्था कमजोर भएको शेर्पा विद्यार्थीहरू छ भने उनीहरूले किताब किन्नु सक्दैन, पढ्नु सक्दैन भने तपाईँले पढिसकेका खाता किताब उहाँहरूलाई बरो गरेर दिनुहोस्। घरमा उफ्रेर बसेको चिजबिज छ भने उहाँहरूलाई दिनुहोस्, सहयोग गर्नुहोस्, हौसला बढाउनुहोस्। हामी पनि सहयोग गर्छौँ त्यस्तो कुराहरूलाई। उहाँहरूलाई त्यो तल्लो भएको विद्यार्थीहरूलाई माथि बढाउने कोसिस गरौँ। र माथि जो एकदमै गिफ्टेड ट्यालेन्टेड विद्यार्थीहरू छ तर उनीहरूसँग पैसा छैन, सम्पत्ति छैन, आर्थिक कमजोर छ भने त्यो विद्यार्थीहरूलाई हामीले सहयोग गरेर चाहिँ अझ अगाडि बढाउने कोसिस गऱ्यौँ भने अबको 10 वर्षमा हामी शेर्पा समुदाय एउटा पहिलो यो फर्स्ट वर्ल्डको पपुलेसन जस्तै हामी अगाडि बढ्न सक्छौँ। तर त्यसको लागि तपाईँ हामी सबै एक भएर लागि पर्नुपर्छ। र विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु, यो मञ्चमा आसीन उद्योगपति, व्यापारी, समाजसेवी सबै हुनुहुन्छ। त्यस लगायत म पनि व्यक्तिगत रूपमा पनि म तपाईँलाई संसारको जुनसुकै कुनामा बसे पनि सक्दो सहयोग जुटाउनेछु। हामी एउटा 2-4 करोडको फन्ड कलेक्सन गरेर विद्यार्थीहरूको हकहितमा लाग्ने हो भने अबको 10 वर्षमा शेर्पा समुदाय नेपालको एउटा नमुना समुदाय हुनेछ र नेपालको चाहिँ एउटा पक्कै पनि ब्रान्ड समुदाय हुनेछ भन्ने कुरो चाहिँ मलाई विश्वास लागेको छ। र हामी सबै मिलेर चाहिँ एक भएर चाहिँ हामी अगाडि बढ्यौँ भने यो देशको विकास गर्नका लागि जसरी आज पर्यटन क्षेत्रमा शेर्पाहरूले चाहिँ योगदान दिइरहेछ, शैक्षिक, आर्थिक, राजनीतिक, सामाजिक हर क्षेत्रमा हामी सहयोग गर्न सक्छौँ र उच्च मनोबलको साथ हामी मिलेर अगाडि बढ्यौँ भने हामी गर्न सक्छौँ। यहाँहरूको यो अधिवेशन पूर्ण पूर्ण सफलताको अग्रिम शुभकामना। र म संसारको जुनसुकै ठाउँमा बसे पनि, जहाँसुकै गए पनि शेर्पा समुदायको हक हित र भलाइको लागि मैले आफ्नो सक्ने सहयोग मेरो एक मुठी सास रहेसम्म सदा रहनेछ। यो कार्यक्रमलाई पूर्ण सफलताको शुभकामना सहित यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
विशेष अतिथिज्यूलाई म थर विद्यार्थी समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। शेर्पा विद्यार्थीको 12औं ऐतिहासिक राष्ट्रिय महाधिवेशन, मलाई लाग्छ यो विद्यार्थी सङ्गठनले भर्खरै संस्थापक अध्यक्षजीले महत्त्वपूर्ण कुरा राखेर जानुभयो। विद्यार्थी समुदायको निम्ति र यो शेर्पा समुदायहरूको निम्ति यो विद्यार्थीहरूलाई किन आवश्यकता पर्दछ, त्यसको निम्ति र शेर्पा समुदायहरूको निम्ति यो देशमा सङ्घीयता आइसके पश्चात मलाई लाग्छ विद्यार्थी समुदायहरूले खेल्ने भूमिका र शेर्पा समुदायहरूले गर्नुपर्ने चुनौती र काम र कर्तव्य अहिलेको दिनमा, अहिलेको परिवेशमा मलाई लाग्छ खट्किएको छ। आजको दिन र भोलिको चुनौतीहरू सम्पूर्ण विद्यार्थी समुदायको निम्ति, यो देशको निम्ति यो संस्था जब स्थापना भए पश्चात विभिन्न उतार चढावको कालखण्डको पश्चात यहाँसम्म आएको छ। मलाई लाग्छ त्यसको निम्ति विद्यार्थी समुदायहरूले र शेर्पा समुदायहरूका अग्रज व्यक्तित्वहरूले खेल्ने भूमिका महत्त्वपूर्ण भएको छ। र यहाँसम्म आउँदाको पश्चात जसरी भाषा, संस्कृति, आफ्नो रीतिरिवाजको निम्ति यो देशमा यदि चाहिन्छ भने मलाई लाग्छ हिमाल, पहाड, तराई यसको निम्ति पनि आफ्नो भाषा संस्कृतिको निम्ति जसरी शेर्पा समुदायहरू आज यस गरिमामय महाधिवेशनमा होमिएका छ, धेरै चुनौतीहरू, धेरै कालखण्डहरू पनि पार गरेका छ। र भोलिका दिनमा पनि मलाई लाग्छ विद्यार्थी समुदायको निम्ति छात्रवृत्तिको सवाल होस्, त्यसै गरी शिक्षाको सवालमा होस्, राजनीतिक सवालमा होस् र आफ्नो समुदायको निम्ति पनि विद्यार्थी समुदायले खेल्नुपर्ने भूमिका अग्रणी स्थानमा छ। 52 सालमा स्थापना पश्चात आज 26 वर्षको इतिहास बोकेका यो समुदाय र यो संस्था शेर्पाहरूको जुन आजको मुभमेन्टले यो देशको जुन राजनीतिमा हरेक भाषा भाषी संस्कृतिमा पश्चात हामी सङ्घीयतामा आइसकेका पश्चात जसरी नेपालका आदिवासी जनजाति मध्ये पनि शेर्पा समुदाय एक हो, त्यसको निम्ति पनि सम्पूर्ण शेर्पा विद्यार्थी साथीहरू, युवा साथीहरू अग्रज र आउने दिनमा सम्पूर्ण जुन चुनौतीका साथ आफ्नो सामना गर्नेछ त्यसको निम्ति पनि एकजुट हुन जरुरी छ। आदिवासी जनजातिमध्ये जसरी हिमालमा बस्ने शेर्पा समुदाय अहिले त मलाई लाग्छ छरिएर सम्पूर्ण जिल्ला जिल्लामा बसोबास गरिएको अवस्था छ। र आदिवासी जनजातिको निम्ति जुन उत्थान गरिएका सम्पूर्ण भाषा भाषीहरूको निम्ति जुन अहिलेको अवस्थामा सङ्घीयता आइसकेको पश्चात पनि हामी यो देशमा आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्न सकिएको अवस्था छैन। त्यसको निम्ति पनि हामी सम्पूर्ण आदिवासी जनजाति र शेर्पा समुदाय पनि एक हुनुपर्छ। त्यसको लागि पनि हामी विद्यार्थीहरूको अग्र भूमिका छ। आन्दोलनको कालखण्ड जसरी युवा विद्यार्थीहरू सशक्त रूपमा अगाडि बढ्छ भने अनि मात्रै यो समुदायहरूको निम्ति एक ढिक्का भएर र अनि मात्रै यो राज्यलाई धक्का दिन सक्छ। त्यसको निम्ति पनि एक हुनुपर्छ। र अन्त्यमा 12औं राष्ट्रिय ऐतिहासिक महाधिवेशनमा फेरि पनि यो नेपाल शेर्पा सङ्घका सम्पूर्ण टिमलाई पनि म विशेष गरी यहाँ आफ्नो केही शब्द बोल्ने मौका दिनु, त्यसको लागि पनि सम्पूर्ण उहाँको संस्थालाई म धन्यवाद दिन चाहन्छु। र यो 12औं महाधिवेशन पश्चात जुन अध्यक्ष, महासचिव लगायतका सम्पूर्ण टिम जुझारु, सशक्त, लगनशील र अबको लक्ष्य, उसको उद्देश्य शेर्पा समुदायको निम्ति, विद्यार्थी साथीहरूको निम्ति र यो समुदायको निम्ति अग्र भूमिका खेल्ने हुने जुझारु नेतृत्ववान साथीहरू जुन आउनुहुन्छ उहाँहरूलाई पनि म व्यक्तिगत रूपमा शुभकामना दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै फेरि पनि म शेर्पा सङ्घका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आफ्नो छोटो शुभकामना मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
नेपाल शेर्पा विद्यार्थी सङ्घ आज 12औं वर्षमा भनौँ न प्रवेश गरिरहेको अवस्थामा मलाई लाग्छ शेर्पा कम्युनिटिजको एजुकेसन सेक्टरमा एउटा चाहिँ ठुलो भनौँ न एउटा चाहिँ आजसम्म आइपुग्दाखेरि यहाँले धेरै नै चाहिँ शेर्पा कम्युनिटिज र स्पेसली शेर्पा विद्यार्थीहरूको चाहिँ शिक्षा शैक्षिक क्षेत्रलाई विकास गर्नमा यहाँहरूको धेरै ठुलो भूमिका छ भनेर म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। नेपाल शेर्पा विद्यार्थी सङ्घ हिजो गठन गरिरहँदाखेरि त्यसको एउटा अब्जर्भरको रूपमा म आफै पनि थिएँ र मलाई लाग्छ शेर्पा विद्यार्थीहरूलाई प्रमोट गर्ने, शेर्पा विद्यार्थीहरूलाई इन्करेज गर्ने र शेर्पा विद्यार्थीहरूलाई एउटा वे देखाउने, बाटो देखाउने काम नेपाल शेर्पा विद्यार्थी सङ्घले गरेको छ। र त्यसको लागि हाम्रा शेर्पा विद्यार्थी भाइ बहिनीहरू विशेष गरेर आफ्नो शैक्षिक आयामहरूको साथसाथै आफ्नो चाहिँ कम्युनिटीको लागि पनि यहाँले जुन समय दिनुभएको छ, यहाँ सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। र यहाँहरूले जुन किसिमले चाहिँ अगाडि बढ्दै गइरहनु भएको छ त्यसमा हाम्रा अग्रजहरू जति पनि हामीहरू यहाँ छौँ, हाम्रो फुल सपोर्ट हुन्छ यहाँहरूको लागि। आज साँच्चै नै भन्नुपर्दाखेरि शैक्षिक क्षेत्रमा शेर्पाहरूले हिजो हिमाल चढ्दाखेरि हामीले जुन गर्व गर्थ्यौँ र हिमाल चढेर जुन खालको शेर्पा कम्युनिटिजहरूले एउटा चाहिँ विश्व कीर्तिमानहरू राख्न सफल भए, तर आज एजुकेसन सेक्टरमा पनि शेर्पा कम्युनिटिजहरूमा त्यो हिमाल चढेको जस्तै त्यो शिखर चढ्नमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू अग्रसर हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र त्यसको लागि नेपाल शेर्पा विद्यार्थी सङ्घ, नेपाल शेर्पा सङ्घ र विभिन्न शेर्पा सङ्घ समुदायका प्रबुद्ध व्यक्तित्वहरूले हातेमालो गरेर अगाडि बढ्न आवश्यक छ। आज हामीले मुख्य गरेर हाम्रो समुदायहरूको शैक्षिक क्षेत्रलाई विकास गर्नु नै सबैभन्दा ठुलो चुनौती हो र यसमा हामीले राज्यले त यसमा खासै ध्यान पुर्याइरहेको छैन, किनभने शेर्पा कम्युनिटिजहरूलाई त्यतिकै पनि खाना पुगिरहेको छ, त्यतिकै पनि पुगिरहेको छ। हामीले किन यसमा इफोर्ट गर्ने? Not only Sherpa communities, सिङ्गो जनजातिहरूलाई नै राज्यको तर्फबाट एजुकेसन सेक्टरमा खासै त्यो खालको इन्करेजिङ इन्भाइरोमेन्ट हामीले पाएको छैनौँ। र आज संविधान बनेर सङ्घीय संरचनामा जाँदाखेरि हिजो राज्य पुनर्संरचना समितिले निकालेको 14 प्रदेश आज भएको भए आज हाम्रो धेरै शेर्पा विद्यार्थीहरू, धेरै शेर्पा कम्युनिटिजका चाहिँ युवाहरूलाई हामीले आज सङ्घीय प्रदेशहरूमा कोही मुख्यमन्त्री भइरहेको हेर्न पाउँथ्यौँ होला, कोही मन्त्री भइरहेको हेर्न पाउँथ्यौँ होला, कोही विभिन्न एडमिनिस्ट्रेटिभ सेक्टरमा सचिव भइरहेको हेर्न पाउँथ्यौँ होला। तर आज हामीले यी सबै डाटालाई हामीले एनालाइसिस गर्ने भने एडमिनिस्ट्रेटिभ सेक्टरमा हाम्रो शेर्पा कम्युनिटीको अलमोस्ट निल छ भने पनि हुन्छ। प्रशासन संयन्त्रमा हाम्रो कुनै पहुँचै छैन। हाम्रो शेर्पा कम्युनिटिजको आइडियल रोल मोडल भनेको चाहिँ केमा हो त? अब पोलिटिकल सेक्टरमा पनि त्यही खालको अवस्था हाम्रो आएको छ। हिजो नेकपा नहराउँदाखेरि नेकपा माओवादीको पोलिट ब्युरो लेभलसम्म पुग्ने भनेको शेर्पा भनेको एकजना मात्र रहेछ र त्यो पनि म रहेछु। भनेपछि यो खालको पोलिटिक्समा अवस्था छ। र आज हेर्दाखेरि नेपालको राजनीतिक कुनै पनि पार्टीमा शेर्पाहरू एकजना केन्द्रीय सदस्य छैन। भनेपछि यो खालको अवस्थाबाट हामी गुज्रिरहेका छौँ र राजनीतिक माहौल यसरी अगाडि बढिरहेको छ। र हामीले के एक्सपेक्ट गर्न सक्छौँ यस्तो खालको चाहिँ एउटा टेन्डेन्सीबाट? यत्रो शेर्पा कम्युनिटीको प्रबुद्ध व्यक्तित्वहरू छौँ हामी, यत्रो हामीले समाजको लागि, राजनीतिको लागि हरेक राजनीतिक आन्दोलनहरूमा शेर्पा कम्युनिटिजहरूले आफ्नो पार्टिसिपेसन गरेर हिजो शेर्पा प्रदेश लेख्नसम्म हामी सफल भएका थियौँ। तर आज आउँदाखेरि हेर्नुहोस्, संविधान निर्माण भइसकेको छ, गणतन्त्र आइसकेको छ, हरेक परिवर्तनहरू संस्थागत रूपमा अगाडि बढ्दै आइरहेको छ, तर हाम्रो सहभागिता खोइ त? खोइ त राजनीतिक दलमा, खोइ त नेपाली कङ्ग्रेसमा, खोइ त हाम्रो जीत सिंह दाई किन केन्द्रीय कमिटीमा आउन सक्नु भएन? त्यस्तै उहाँ जस्तै अरू विभिन्न एकदम युवाहरू किन आइरहेको छैन? केले रोकिरहेको छ? हामीले समीक्षा गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। र अबको लिडरसिप भनेको र विद्यार्थीको अबको लिडरसिप भनेको पनि यो हाम्रो रिप्रेजेन्टेसनलाई शेर्पा कम्युनिटिज जसले नेपाललाई आज इज्जत तिलो राष्ट्रको रूपमा गर्विलो इतिहास बोकेको हाम्रो शेर्पा कम्युनिटिज आज किन हाम्रो राज्यको हरेक क्षेत्रबाट बहिष्करण पाएको छ? किन राजनीतिक पार्टीले शेर्पा कम्युनिटिजलाई केन्द्रीय कमिटी लेभलसम्म पनि आउन नसक्ने देखियो? किन यो खालको बहिष्करण आज हाम्रै कारणले त पक्कै पनि भएको होइन होला। आज शेर्पाहरूको आवश्यकता किन राजनीतिक माहौलहरूमा भइरहेको छैन? किन एडमिनिस्ट्रेटिभ सेक्टरमा, राज्यको चाहिँ प्रशासन संयन्त्रमा यत्रो 7वटा प्रदेश भइरहेको छ, किन हामीले हाम्रो एउटा कम्युनिटिजको एउटा सचिव बनाउन सकिरहेको छैनौँ? हामीले अब समीक्षा गर्ने बेला आयो जस्तो मलाई लाग्छ। नेपाल शेर्पा विद्यार्थी मञ्च गठन भइरहँदाखेरि हिजोको दिनमा पनि हामी साथमै थियौँ र भविष्यमा अझ हामी साथमा रहनेछौँ। र म एउटा चाहिँ जिम्मेवार, एउटा चाहिँ समाजको प्रतिनिधिको हिसाबले यहाँलाई कुन किसिमको सहयोग मैले गर्नुपर्छ, चाहे त्यो राज्यलाई झकझकाउने ठाउँमा होस्, चाहे आफ्नो दक्ष अनुसारले कुनै पनि किसिमको सहयोगको लागि म हरदम तयार रहनेछु। र नेपाल शेर्पा विद्यार्थी मञ्चको सिङ्गो पदाधिकारीहरूलाई म हार्दिक धन्यवाद दिँदै आगामी नयाँ पदाधिकारीहरू पनि त्यस्तै सक्षम र योग्य यहाँले छान्न सफल हुनुहोस्। यहाँलाई सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
स्तर वृद्धि गर्ने हेतुले स्थापित सम्पूर्ण शेर्पाहरूको साझा सङ्गठन नेपाल।
म आनकाजी शेर्पा, नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व महासचिवको हैसियतले सबैमा शेर्पा प्रदेशको टासिदेले सहित जय शेर्पा प्रदेश पनि भन्न चाहन्छु। निश्चित रूपमा विद्यार्थीहरू पहिला पहिला भविष्यका कर्णधार भन्थ्यो, अहिले म भन्छु वर्तमानकै कर्णधार हो र अबको यो देश विद्यार्थीहरू युवावर्गले हाँक्नुपर्छ भन्ने कुरा म पूर्ण विश्वास छु। हामीहरू विभिन्न पार्टीमा आबद्ध हौँ, तर म विनम्र अनुरोध गर्न चाहन्छु, हामी जुनसुकै पार्टीमा आबद्ध रहौँ, जुनसुकै आस्थामा हामी आबद्ध रहौँ, तर हाम्रो आबद्धता शेर्पाहरूको मुक्तिसँग जोडेको शेर्पा प्रदेशसँग हाम्रो आबद्धता एकदम अनिवार्य छ। शेर्पावासीसँग हाम्रो सम्बन्ध अपरिहार्य छ। शेर्पा धर्म संस्कृतिसँग हाम्रो सम्बन्ध अपरिहार्य छ। त्यसकारणले यो 12औं ऐतिहासिक महाधिवेशनबाट निर्वाचित हुने कार्य समितिले आगामी दिनहरूमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 को पुनः नामाकरणको आवाज उठेको बेलामा उत्तरपट्टिको शेर्पाहरूको ऐतिहासिक थातलो शेर्पालुङको लागि जोरदार आवाज उठाउन अग्रणी भूमिका निर्वाह गर्न पर्नेछ। आज हाम्रो भूमिलाई हिजो राजा महेन्द्रले जस्तो खण्डित गरेको छ। हिमाली क्षेत्रमा बसोबास गर्ने बौद्ध धर्म मान्ने आदिवासी शेर्पाहरूको भूगोललाई सङ्खुवासभादेखि रसुवासम्म खण्ड खण्ड गरेर खण्डित गरेको छ। हाम्रो जनसङ्ख्यालाई अल्पसङ्ख्यकमा पारिएको छ र हाम्रो आफ्नो आदिभूमिबाट हामी आफै निर्वाचित भएर आउन सक्ने अवस्था छैन। त्यसकारण यस्तो अवस्थामा नेपाल शेर्पा सङ्घ, विगतका नेपाल शेर्पा सङ्घका कार्य समितिले पनि आफ्नो हुतिहारले भ्याएसम्मको ज्ञापन पत्र बुझाउने काममा सीमित रहेको छ। र अहिले प्रदेश नम्बर 3 को नाम बागमती र यो शेर्पा प्रदेश 3 को नाम तामसलिङ र नेवा प्रदेश रहनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि हामी शेर्पा पक्षधर अथवा शेर्पा प्रदेश पक्षधर, शेर्पालुङ प्रदेश पक्षधरले त्यहाँ हामीले यो प्रदेश नम्बर 3 मा नेवा, तामसालिङ र शेर्पालुङ पनि हुनुपर्छ भन्ने आवाज पनि हामीले उठाइराखेका छौँ। त्यस्तै गरेर प्रदेश नम्बर 1 मा पनि यो कुरा हामीले उठाउनुपर्छ। आज चाहे त्यो एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, प्रत्येक शासकहरूको दिमाग एउटा सङ्कीर्ण घेरा, एउटा सानो कमिलाको चाहिँ टाउकोभन्दा बलियो हुन सकिराखेको छैन। सङ्घीयताले देश टुक्राउँछ। पहिचान भनेको जातीय राज्य हो र राज्यमा सबै जातिको समावेश गर्न ल्याएको चाहिँ समावेशी भनेको चाहिँ अयोग्य मान्छेले यो राज्य गर्नु हो भन्ने ढङ्गले बुझेको छ। तपाईँहरूलाई पनि त्यही भन्नु होला, 80-90% चाहिँ अङ्क ल्याउने, हामीले चाहिँ डाक्टर पढ्न नपाउने, 60 चाहिँ 65 नम्बर मार्क्स पाएको मान्छेले चाहिँ यो देशमा डाक्टर चाहिँ हुन पाउने भन्ने खालको प्रश्नहरू नस्लवादी चाहिँ ब्राह्मण युवकहरूले हामीलाई गर्ने गरेको छ। मैले उत्तर दिन गएको छु, 250% 100 नम्बर प्राप्त भएका हामी शेर्पाहरूले यो देशको शासन सत्तामा पुग्न सकेन। तिनीहरूले राजनीतिक रूपले हामीमाथि थिचोमिचो गर्यो, धार्मिक सांस्कृतिक भाषिक रूपले हामीमाथि थिचोमिचो गर्यो। त्यसको क्षतिपूर्ति अहिले यो समावेशीले दिन सक्दैन। त्यो समावेशी भनेको त्यो क्षतिपूर्तिको लागि पनि हो। त्यसकारण यो समावेशी यहाँ मात्र होइन, विकसित राष्ट्र इन्डियामा पनि यो समावेशी आएको छ, धेरै मुलुकहरूमा समावेशी आएको छ। त्यसकारण यहाँ हाम्रा के भन्छ मञ्चमा धेरै विभिन्न पार्टीका एकदम प्रभावशाली नेता हुनुहुन्छ। हाम्रा महामहिम राजदूत लकी शेर्पाले भन्नुभयो कुनै पार्टीमा केन्द्रीय सदस्य छैन भनेर उहाँले भन्नुभयो। उहाँलाई स्मरण गरौँ, कम्युनिस्ट पार्टीले शेर्पालाई चाहिँ केन्द्रीय चाहिँ सदस्य दिएन भन्दामा अरूको पार्टीमा छैन भनेर चाहिँ अवरुद्ध नगर्न अनुरोध गर्छु। किनभने शेर्पा प्रदेश बोक्ने एउटै पार्टी अहिले भनेको समाजवादी पार्टी हो। त्यो समाजवादी पार्टीमा अहिले पनि हामी दुईजना केन्द्रीय सदस्यमा छौँ र त्यो समाजवादी पार्टीभित्र भएको दुईटा केन्द्रीय सदस्य आङदेन्डी शेर्पा र म आनन्दराज शेर्पाले प्रण गर्छु, शेर्पा प्रदेशको मुद्दा शेर्पा समाजवादी पार्टीको घोषणापत्रमा राखेन भने त्यो पार्टीमा हामी एक मिनट बस्न तयार छैनौँ। त्यो पार्टी हामी तयार। काङ्ग्रेस, एमाले र माओवादीभित्र बस्ने शेर्पा नेताहरूमा त्यो बलिदानी छ। शेरबहादुरले मन्त्री दिएला, ओलीले के अरे राजदूत दिएला, ओलीले मन्त्री दिएला भनेर शेर्पा प्रदेशको मुद्दा उठाउन मुखमा टेप लगाएर बसिरहेको छ। त्यसकारण आफ्नो पहिचान अधिकारको लागि उठेको कुरा हो। हाम्रो पार्टीमा पनि शेर्पा प्रदेश हटाउन खोजेको होइन। एक जमानामा शेर्पा प्रदेश हटाउनको लागि समाजवादी पार्टीमा षड्यन्त्र भयो। त्यति बेला आनन्दले र मैले उपेन्द्र र अशोक राईको अगाडि टेबल ठेकाएर भन्यौँ, शेर्पा प्रदेश यो पार्टीबाट हट्छ भने हामी यो पार्टीमा एक मिनट पनि अट्न सक्दैनौँ। यो खालको चुनौती प्रत्येक शेर्पा विद्यार्थी, चाहे तपाईँ काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, माओवादीको होस्, समाजवादी पार्टीको होस्, प्रत्येक विद्यार्थीले यो चुनौती तपाईँले आफ्नो पार्टीले दिन सक्नुपर्छ। तपाईँहरू पहिचानको मुद्दामा जिब्रो लडबडाउने, आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न पहिचानको के घैँटोमाथि चाहिँ बिर्को लगाउने काम यदि कुनै शेर्पा नेताहरूबाट गर्छ भने त्यस्तो शेर्पा नेताहरूलाई बहिष्कार पनि गर्नुपर्छ भन्ने म चाहन्छु। वक्ताहरू धेरै छ, कुरा लामो छ, तर मैले भन्छु अन्याय गर्नु पाप हो, त्यो अन्याय सहनु महापाप हो। पहाडे नस्लवादी ब्राह्मण सत्ताले हामीमाथि पाप गरिराखेको छ, 250 वर्षदेखि गरिराखेको छ। अहिले 21औं शताब्दीको ती नस्लवादी शासक अवतारहरू अहिले पनि पृथ्वीनारायण शाह भएर हामीमाथि चाहिँ भाषिक, राजनीतिक, आर्थिक दमन गर्दैछ। त्यसको विरुद्धमा हामी विद्रोह नगर्ने हो भनेदेखि हामी जहिले पनि शासित हुन्छौँ, शासक कहिले पनि हुन सक्दैनौँ। त्यसकारण आगामी वर्ष म शेर्पा प्रधानमन्त्री देख्न चाहन्छु, शेर्पा मुख्यमन्त्री देख्न चाहन्छु। त्यसको लागि शेर्पा प्रदेश अपरिहार्य छ। यति कुरा तपाईँको बिचमा राख्दै बिदा हुन चाहन्छु। टासी देले, जय शेर्पा प्रदेश।
गोपर्मा प्रहरी निरीक्षक इन्सपेक्टरज्यूको लागि रहेको छ। नेपाल सरकारद्वारा आह्वान गरिएको प्रहरी निरीक्षक जस्तो गरिमामय पदमा मिति 2070 चैत्र 9 गते लोकसेवा आयोगद्वारा नाम निकाली शेर्पा समुदायको छवि उच्च पार्न सफल हुनुभएकोमा नेपाल शेर्पा विद्यार्थी संघको ऐतिहासिक 12औं राष्ट्रिय महाधिवेशनको शुभ अवसरमा हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। मिङमा शेर्पाज्यू, कृपया तपाईँ यहाँ आउनुहुन्छ भने यहाँ मञ्चमा आएर